क्षेत्र विकास समितिले पहिलो पटक आयोजना गरेको छ। यो निकै महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रम। यो कार्यक्रमका सभापति एवं समितिका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित आचार्य खेन्पो सर्वजितज्यू, त्यसैगरी नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षकज्यू, मञ्चासीन विभिन्न व्यक्तित्वहरू, हाम्रो आङ छिरिङ दाई पनि हुनुहुन्छ, लगायत विभिन्न क्षेत्रको प्रतिनिधित्व गर्ने, अगुवाई गर्नुहुने व्यक्तित्वहरू, हाम्रो यो समितिका कार्यकारी निर्देशकज्यू, उपस्थित अन्य सबै महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू, सञ्चारकर्मी साथीहरू, सबैलाई म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु, जय नेपाल व्यक्त गर्न चाहन्छु। नेपाल सरकार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको हाम्रो श्री बौद्धनाथ क्षेत्र विकास समितिले यो कामको थालनी गरेको छ। बौद्ध महाचैत्यको प्राङ्गणमा पहिलोपटक यो आयोजना गरेको छ। आगामी दिनमा यो कार्यक्रम अझ व्यवस्थित भएर जानेछ। अझ यसलाई हामी भव्य रूपमा आयोजना गर्नेछौँ, किनकि यो पहिलो पटक हामीले आयोजना गर्ने सुरुवात मात्रै गरेका छौँ। अब यसलाई बिस्तारै व्यवस्थित गर्दै जानेछौँ। र अहिले पानी पर्न पनि थालेको छ, तर हामीले यो नाचहरू, छाङ्गे आठवटा नाच, आचार्य पद्मसम्भवको आठवटा लीला प्रदर्शन गर्नेछौँ। यो पुरै कार्यक्रम बस्ने र हेर्ने मेरो इच्छा हुँदाहुँदै आज यो सोमबार, साउनको सोमबार पनि हो, यहाँहरू जान्नुहुन्छ। शिव मन्दिरहरूमा विभिन्न कार्यक्रमहरू चलिरहेका छन्। मैले अहिले डोलेश्वर महादेव पुग्नुपर्ने छ। हाम्रो संस्कृति यसै कारणले विविधतापूर्ण संस्कृति छ। हामीसँग विभिन्न खालका धर्महरू, संस्कृतिहरू, परम्पराहरू, चाडपर्वहरू, हाम्रा आफ्ना वेशभूषाहरू, भाषा, खानपान, हाम्रा विविधतापूर्ण पहिचान छन्। त्यो नै हामी नेपालीको विशेषता हो, विशिष्टता हो। यो सबैलाई जोगाएर जानुपर्ने छ र हामीलाई यो बिन्दुसम्म ल्याइ पुर्याउन, हामीलाई यो विविधतापूर्ण संस्कृतिको उपहार दिने हाम्रा ऋषि महर्षिहरू, पद्मसम्भव जस्ता हाम्रा गुरुहरू, जसले हामीलाई यो ठाउँमा ल्याइ पुर्याउनु भएको छ। बुद्धले हामीलाई